तातोपानी कुण्डलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई तातोपानी कुण्ड व्यवस्थापन समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूले चाहिँ अहिले चाहिँ हामीले चाहिँ हजुर सामु चाहिँ यो म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको सिङ्गा तातोपानी प्राकृतिक उपचार केन्द्रदेखि तपाईँहरूलाई तातोपानी कुण्डको चाहिँ जानकारी दिँदैछौँ। यो तातोपानी कुण्ड मा आउनको लागि सहजै रूपमा आउन सकिन्छ, आफ्ना सवारी साधनहरू लिएर आउन सकिन्छ र यहाँ खाना बस्नको लागि चाहिँ राम्रो होटल तथा होमस्टेको राम्रो व्यवस्था रहेको छ। यो म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ 9 किलोमिटरको दूरीमा म्याग्दी नदीको किनारमा अवस्थित यो प्राकृतिक उपचार केन्द्रको नामले परिचित रहेको छ। यो तातोपानी कुण्ड बेनी नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्दछ र यहाँ नुहाउन कस्ता किसिमका मानिसहरू आउनुहुन्छ, कहिलेदेखि आउनुहुन्छ, कुन कुन सिजनमा आउनुहुन्छ भन्ने कुरा मैले चाहिँ तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ जस्तै यो युरिक एसिड, बात, ढाडको दुखाइ, घुँडाको दुखाइ, जोर्नीको दुखाइ, शरीरको दुखाइ, छाला, विशेष गरी छालाको रोगीहरू र यो नसाका रोगीहरू आउने गर्नुहुन्छ र सड्केको, मर्केको, यो बज्रिएको, मोटोपन, पिना, सर्दीबाट हुने धेरै किसिमका रोगको लागि र गानोगोला ग्यास्ट्रिकको लागि चाहिँ आउने गर्नुहुन्छ। यो यहाँ बस्नको लागि कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म दिनको 2 पटक यसरी चाहिँ नुहाउने गर्दछन् तातोपानी कुण्डमा र कम्तीमा हप्ता दिनदेखि 10 दिनसम्म नुहाइसकेपछि आफ्नो स्वास्थ्य लाभ लिएर जाने गर्नुहुन्छ। धेरै स्वदेश तथा विदेशबाट चाहिँ धेरैजना आउनुहुन्छ यो तातोपानी कुण्डमा प्राकृतिक उपचार लिनको लागि। र यहाँ तातोपानी कुण्डमा हाम्रो चाहिँ जानकारी लिनका लागि विभिन्न चाहिँ अनलाइनबाट, विभिन्न चाहिँ यो नेसनल टेलिभिजनहरूबाट र हाम्रो चाहिँ वेबसाइटबाट, फेसबुकबाट, यो सामाजिक सञ्जाल अन्तर्गत फेसबुकबाट चाहिँ हामीले जानकारी दिने गरेका छौँ। यहाँ अहिले चाहिँ आज मिति 2076 साल मङ्सिर महिनाको 5 गते बिहानको चाहिँ 8 बजेको छ। यो बाहिरको चाहिँ यो पोखरी हजुरहरूले देखिरहनुहुन्छ, बाहिरको पोखरी यो चाहिँ भ्रमण तथा अवलोकन र उता पालो चाहिँ नहुँदा चाहिँ यहाँ आएर डुब्ने चाहिँ यो पोखरी हो। यो 12 बाई 12 को पोखरी छ। भित्र चाहिँ ठुलो पोखरी छ, झट्ट हेर्दा मिनी स्विमिङ पुल जस्तो देखिने यो पोखरीमा बिहान 6 बजीदेखि साँझ 5 बजीसम्म यो तातोपानी कुण्ड चाहिँ खुल्ला रहन्छ र त्यहाँ चाहिँ बिहान आजको चाहिँ बिहान 6 बजीदेखि 8 बजीसम्म, 9 बजीसम्म चाहिँ महिला दिदीबहिनीहरू नुहाइराख्नु भएको छ भने 9देखि 12 बजीसम्म चाहिँ पुरुषहरूले नुहाउनुहुन्छ, 12देखि 2:30 बजीसम्म महिलाहरूले नुहाउनुहुन्छ फेरि र 2:30देखि 5 बजीसम्म पुरुष दाजुभाइहरूले नुहाउनुहुनेछ। यसरी हामीले समय तालिका चाहिँ हाम्रो चाहिँ सामाजिक सञ्जाल अन्तर्गत यो फेसबुकबाट चाहिँ यो सार्वजनिक गर्छौँ, दिनदिनै चाहिँ अपडेट गरिराखेका हुन्छौँ। र यहाँ हाम्रो थप जानकारी लिनको लागि यो हाम्रो युट्युबमा गएर तातोपानी कुण्ड टाइप गर्नुभयो भने हाम्रो सम्पूर्ण जानकारी सिजनेबल कुन कुन सिजनमा कति मान्छे आए, कस्ता रोगीहरू आए भन्ने कुरा प्रतिक्रिया पनि लिएर चाहिँ हामीले चाहिँ त्यहाँ राखेका छौँ। र हाम्रो थप जानकारी को लागि हाम्रो चाहिँ वेबसाइट www.tatopanikunda.com र फेसबुकमा तातोपानी कुण्ड रहेको छ।
अनि त त्यो हामी हाम्रो घर पछाडिको त्यो बाउ गुरुङ आमा बाउमुनिको छोरा नाति पनि त उमेर त 20-22 वर्ष पुग्यो रे, त्यसलाई त 16 वर्षकोले के अरे उमेर पुग्यो, 16 वर्षकोले के काम गर्न त्यहाँ।
र विशेष धन्यवाद हजुरहरूलाई जुन चाहिँ यो तातोपानी कुण्डलाई यति चासो लिएर चाहिँ यो यहाँको चाहिँ सानो डकुमेन्ट्री बनाएर हालिदिनु पाए। अझ चाहिँ कुना काप्चामा रहेका नेपालीहरू यो बिमार भएर यहाँ आएर निको हुने बिरामीहरू चाहिँ यहाँसम्म आउन सकुन् भन्ने हिसाबले हजुरले यो चाहिँ बनाउनु भएको छ। यो डकुमेन्ट्रीलाई धेरै धेरै तातोपानी कुण्ड व्यवस्थापन समितिको र मेरो व्यक्तिगत तर्फदेखि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम तेजबहादुर थापा। म रूपन्देही जिल्ला बुटोलबाट आएको हो। अनि म चाहिँ के भन्छ यो संस्थाको अब आजीवन सदस्य पनि हो।
हजुर।
यो कुण्डको। र म नेपाल मजदुर सङ्घको जिल्ला सदस्यको कारणले म के भन्न चाहन्छु भनेदेखिलाई यो कुण्डमा धेरै राम्रो छ र व्यवस्था पनि बहुतै धेरै राम्रो छ। यहाँ चाहिँ के भन्छ हजुरहरूले जो गर्नुभएको छ मान्छेहरूलाई लगभग यहाँका चाहिँ के भन्छ चिजबिजको विषयमा यहाँका समितिहरूले के कस्तो तरिकासित हामीले बिक्री गर्नुपर्छ, दिनुपर्छ, हाम्रो दुधको भाउ के, कपडाको भाउ के, खानाको भाउ के, बस्तीको कोठाको भाउ के, तकरिबन त्यो गरिदियो भनेदेखिलाई धेरै सहज हुने थियो भन्ने मलाई लाग्छ।
हजुर, अनि हजुर खास के समस्याले यहाँ आउनुभएको?
म खास गरिकन मेरो खुट्टा अलिकता मर्केको थियो, डिस्प्लेस भएको थियो।
हजुर।
अनि योभन्दा पहिला पनि आएको थिएँ, धेरै सुधार भयो। त्यस कारणले अहिले त म दौड्छु भाग्छु, तर मेरो फ्यामिली हर साल आइरहन्छ यहाँ।
हजुर।
लगभग यो कुण्डा नबन्नेबाट चाहिँ के भन्छ कच्ची माटोबाट आएको हो। अनि त्यतिखेर त यो हाम्रो बहिनी, यहाँको बहिनीलाई पनि हामी चिनजान छ धेरै चाहिँ के भन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई यो कुण्डा विषयमा धेरै यहाँका समितिहरूलाई भनौँ एकदमै राम्रो लागिरहेको छ।
म यहाँ आउन थालेको यस तातो पानीमा 13 वर्ष भयो। यहाँको यो पानीले धेरै बिमारहरू ठिक गर्छ र यस सिंह तातो पानीमा यस तातो पानी व्यवस्थापन समिति लगायत कर्मचारीहरू सबैले अहिलेसम्म धेरै राम्रो तरिकाबाट यहाँ सञ्चालन गरेको पाइयो र आगामी दिनमा पनि यसको प्रचार हुँदै अझ धेरै दुखी रोगीहरूले यहाँ चाहिँ सेवा पाउनेछन् भन्ने मेरो चाहिँ आशा छ र यति नै।
हजुर, हजुरलाई खास समस्या के समस्या भएर आउनुभएको यहाँ?
मेरो ग्यास्ट्रिकको समस्या हो।
अनि सुधार कस्तो छ, के गरेछ ग्यास्ट्रिकलाई एकदम ठिक गरेछ हजुरलाई?
धेरै राम्रो गर्छ, धेरै राम्रो गर्छ।
हजुर हजुर।
नसा सम्बन्धी, बाथ सम्बन्धी, मेरो अलिअलि बाथ नसाहरू सम्बन्धी नै छ समस्या, त त्यसलाई त एकदमै निराकरणै गरिसकेका छौँ र त्यो राम्रो हुने गर्दाखेरि अब भुल्न सकिँदैन, बेला बेला यहाँ आउँछु।
हजुर। हजुर। हजुर, अनि हजुर कहाँबाट आउनुभएको?
पहिला त मेरो घर बागलुङ जैदी हो।
हजुर।
अहिले चाहिँ म बसाइ सरेर जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 20 मा म बसोबास गर्छु। यो वीरगन्जको नजिकै पर्छ।
खास म मेरो परिचय भन्दाखेरि तपाईँको म बागलुङ जिल्ला सिस्टी नगरपालिका 8 नम्बर वडाबाट आएको हो। हाल बसाइ चाहिँ म पोखरा हो। यहाँ चाहिँ म एउटा तातो चिसो भन्दा पनि एउटा यो के भन्छ यो बाथ रोग सम्बन्धी नसा सम्बन्धीलाई यसलाई ठिक हुन्छ भनेर ग्यास्ट्रिकको लागि भनेर म यसरी आएको हो।
हजुर। हजुर।
7 दिन डुब्ने मेरो चाहिँ प्लान छ।
हजुर।
त्योभन्दा धेरै डुब्न त अब म सक्दिनँ होइन। त्यही हो। अब यस राम्रो छ, यहाँ आएपछि सबैलाई राम्रो छ, आउँदा हुन्छ, सबै आइरहेका छन् पनि, धेरैले बुझेका छन्। म पनि त्यही हो, म नि यहाँ आएको अहिले 5-6 चोटि भइसक्यो आएको।
नमस्कार, मेरो नाम कोमल पौडेल, बागलुङ नगरपालिका 6 नम्बर वार्ड भान्सा, अहिले हाल पञ्चको भन्छ त्यहाँ हो। अहिले बसाइ सराइको क्रममा म चितवन सौरा रत्ननगर 5 सौराको नजिकै बस्छु। र अलिकति जोर्नीको समस्या र ग्यास्ट्रिकको समस्या भएर म आएको। अहिले 3 वर्ष 3 चोटि भयो अहिलेसित आउनु थालेको। करिब करिब यहाँ आएर बसेर पछि 3 महिनासम्म यसले काम गरिरहँदो रहेछ, 3 महिनासम्म मेरो अनुभवमा। अनि 3 महिनापछि अब हाम्रो आहार विहार खानपिनले गर्दाखेरि पनि फेरि बल्झिने समस्या देखिँदो रहेछ। र हामी बस्न पनि नबस्ने, खानपिन आहार विहारको पनि अलिकति लापरवाही भएको कारणले पनि यसको असर नदेखिएको मेरो अनुभवमा छ। र चर्मरोगलाई र जोर्नी ग्यास्ट्रिकहरूको लागि धेरै राम्रो यो पानीले, यो प्राकृतिक हो, कृत्रिम होइन, प्राकृतिकले राम्रो गर्छ। हामीलाई डाक्टरमा कति खर्च लाग्थ्यो भने यहाँ त निःशुल्क यो पानीले हामीलाई सेवा दिइराखेको छ। समितिले पनि, यहाँको समितिले, व्यवस्थापन समितिले पनि राम्रो गरेको मलाई अनुभव छ। पानी खुवाइराखेका छन्, मलाई के भयो कसो भयो भनेका छन्, कतिवटा आएर लोट लडेका छन्, स्ट्रेचरमा हालेर लिएर गएका छन्, समितिहरूले काम गरिरहेका छन्।
हजुर।
यो समितिलाई पनि धन्यवाद दिनुपर्छ। सक्रीले यहाँ चन्दा पनि हालेका छन्। यो चाहिँ हामीहरू जस्तै आएकाले चन्दा हालेकोले यत्रो यत्रो भएको। र पहिला मैले देख्दाखेरि त खुला चौरमा एउटा आलो बस्ने भैँसी आलो बस्ने जस्तो देखेको थिएँ कि पहिला सानो सानोमा हुँदाखेरि।
हजुर।
अब अहिले यस्तो संरचना व्यवस्था बन्दै यो चाहिँ नि म्याग्दीको किनारमा खोलाले सधैँ हानिरहन्छ, खोलिरहन्छ, कुदिरहन्छ।
हजुर।
र तपाईँले नेटमा हाल्यो, देश विदेशमा पुर्याइदिन खोज्नु भएकोमा हजुरलाई पनि धन्यवाद थापाजीलाई।
ल thank you हजुरलाई नि त है त, thank you है त। ल
लीला गाविस वार्ड नम्बर 2। म अहिले युकेमा छु।
हजुर।
युकेबाट छुट्टीमा आएर यहाँ मेरो श्रीमतीलाई लिएर आएको छु। यहाँ ऊ बाघको प्यारालाइसिसले गर्दाखेरि ऊ अलिक जखमी छ दाहिने हात, त्यसलाई डुबाउनुको लागि म आएको। आज 8 दिन भयो, 9 दिनको दिनमा बिहानमा डुबेर जान्छु पोखरा।
अनि हजुरलाई अहिले अवस्था, हजुरको अवस्था कस्तो छ? अलि सन्चो भएको जस्तो छ कि अब हजुरलाई भनौँ न, हजुरलाई कस्तो भइरहेछ? अलि राम्रो भइरहेको छ हजुरको?
मेरो खास उति मलाई रोग थिएन, बुढीको समस्याले गर्दाखेरि मलाई उसलाई ल्याउने, डुबाउने, स्याहार गर्नेको लागि म आएको हुँ।
हजुर।
अहिलेसम्म मलाई खासै रोग छैन।
ल हजुरलाई धन्यवाद, thank you very much. हजुर
मेरो नाम गणेश कुमार श्रेष्ठ, लुम्बिनी अञ्चल, रूपन्देही जिल्ला भैरवाबाट।
हजुर
हरेक वर्ष अहिले यो पटक छैटौँ पटक हुन्छ।
हजुर
यो खास वात र नसा सम्बन्धी रोगको लागि अति उत्तम कुण्ड भएको कारणले वर्षेनी हामी यहाँ डुबेर केही केही हदसम्म सहन सक्ने चाहिँ यो कुण्डले गर्ने रहेछ भन्ने एउटा अनुभव गरिएको छ।
हजुर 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 हजुर
र यहाँ आफ्नै प्रत्यक्ष लाइभमै हेरेँ मैले, यहाँ कम्मरहरू हिँड्न नसक्ने प्यारालाइसिसहरू समेत यहाँ लिएर आएर मेरै अगाडि तपाईँको स्ट्रेचरमा राखेर कम्तीमा उहाँलाई 10 दिन 11 दिनसम्म राख्दा लौरो टेकेर हिँड्नसम्म देख्न यही आँखाले हामीले पायौँ।
हजुर
त्यस कारणले यो कुण्ड चाहिँ यो नसा, वात, ग्यास्ट्रिक होइन, यो चिजको लागि चाहिँ नि मान्छे प्राय यहाँ आउने गर्छन् र केही यसले समाधान पनि गरेको पाइएको छ।
हजुर
मेरो खास कम्मरको लागि आएको हुँ, तर यहाँ डुबुन्जेलसम्मलाई ठिक, डुबिसकेपछि हामी फेरि ए अब त ठिक भयो भनेर जथाभावी गर्ने कारणले गर्दा यो फेरि उब्जिन सक्छ।
हजुर हजुर
त्यस कारणले यहाँ जसरी हामी ट्रिटमेन्टको लागि आयौँ त्यसै गरी घरमा पनि यसको आफ्नो परहेजमा खाना भयो, त्यसपछि जराकजुरुक गर्ने कामहरू भयो, हेभी चिजहरू उचाल्ने भयो, यस्ता चिजबाट तपाईँको बच्नुपर्छ र मात्रै यो कुण्डले जस पाउँछ।
हजुर हजुर।
ल, यति भन्दै बिदा हुन चाहन्छु।
Thank you हजुरलाई।
मेरो नाम पदम छन्ख्याल, बागलुङ जिल्ला ढोरपाटन गाविस नगरपालिका 1 बुर्तिवान।
हजुर हजुर
मेरो पेसागतमा शिक्षक,
हजुर
एसयुजी जनता क्याम्पसमा बिहानी क्लास पनि पढाउँछु।
हजुर
र मूलत यो तातोपानी कुण्डमा हामी पश्चिम बेलका दाजुभाइहरू दिदीबहिनीहरू मुख्यतया यो 10 वर्षे द्वन्द्वकालमा चाहिँ अलिकति विद्रोही पक्ष र सरकारी तौरबाट पीडा भएको कारणले गर्दाखेरि यस कुण्डमा आएर ट्रिटमेन्ट गरे बापत राम्रो हुन्छ भन्ने हेतुले हामी यहाँ आएका छौँ।
हजुर हजुर। ए हजुर
र पहिला पहिला आउनेहरूले पनि यहाँ राम्रो हुन्छ भन्ने भनिसक्नु भएको छ। त्यसको अलावा हामी चाहिँ नि आइरहेका छौँ।
हजुर
हामीलाई पनि आशा छ सायद यो चाहिँ राम्रो निको गराउँछ होला र यहाँको भौतिक स्थिति पहिलाको भन्दा धेरै चाहिँ राम्रो मेन्टेन भइरहेको छ।
हजुर
यति नै हो।
हजुर। अनि हजुरको अहिले कति दिन भयो हजुर यहाँ डुब्न?
म अहिले 4 दिन भयो।
अनि हजुरको सुधार के कस्तो छ?
अब पहिला यो पेनिङ, यो दुखाइ क्रमलाई अहिले सुधार भइरहेको छ।
हजुर
अनि यो ग्यास्ट्रिकलाई पनि अलिकति इम्प्रुभ भइरहेको छ।
हजुर
अनि मलाई लाग्छ यो बस्ने ड्युरेसनको 9 दिनमा चाहिँ नि लगभग आफूले आशा गरे जस्तो सुधार हुनसक्छ जस्तो लागेको छ।
हजुर। Thank you very हजुरलाई है त।
म पूर्ण राणाघाट पोखराबाट आएको। यसको चाहिँ तातोपानी कुण्डको चाहिँ धेरै बयान सुनेको भएर फर्स्ट टाइम आउँदैछु। यो शरीरको फाइदाजनकै हो होला जस्तो लाग्यो। त्यसै भएर मकवानपुरमा आएँ। धेरै धेरै ठाउँबाट धेरै किसिमको मान्छेहरू बिमारीहरू पनि आउनु हुँदो रहेछ र सन्चो भएको पनि सुनियो र अब धेरै ठाउँका साथीभाइहरू पनि भेट्ने मौका पाएको, खुसी लाग्यो।
हजुर
उपेन्द्र बोहरा, यो घर चाहिँ पर्वत हो।
मैले नि यही तातो पानीमा आउँदाखेरि नसा बाथ यताउता युरिक एसिडहरू सबै ठिक हुन्छ भनेर आएको। त्यस्तो साह्रै पीडा भएको थिएन, त्यही पनि हल्का फुल्का नसाको प्रब्लम भएर आएँ। हेर्दै जाउँ, आज दोस्रो दिन हो, अब अलिक केही हल्का भयो जस्तो लागेको छ।
हजुर।
हेर्दै जाउँ, अब 2-4 दिन अझ डुबाउँ कसरी कस्तो हुन्छ। धन्यवाद।
मेरो गाउँ त मालिका गाउँपालिका अनि देवीस्थान गाविस ए अति वडा अनि वार्ड नम्बर 5 पर्छ।
हजुर।
अनि म अमेरिका गएको 2 साल भयो। म अहिले उहीँबाट आएको हो। अनि यहाँ घरमा नगएर म डुबिरहेको छु। अनि मेरो समस्या चाहिँ यो घाँटी दुख्ने, यो खुट्टा दुख्ने, प्लेनमा चढ्दा सुन्निने गरेर चाहिँ त्यहीले बुढेको। मेरो बुढी पनि छ, उसको चाक दुख्ने समस्या थियो र अहिले चाहिँ ऊ पनि बुढिरहेको छ। अनि उसको पनि अलिकति बिसेक भएको छ, मेरो पनि अलिकति बिसेक भएको छ। अबदेखि चाहिँ आज 8 दिन भयो, 10 दिन पुऱ्याएर अब यसैबाट फेरि गाउँमा गएर।
हजुर। सुधार कस्तो भएको छ हजुरको? केही सुधारहरू हजुरहरूको सुधार?
हजुर हजुर, अलिकति बिसेक नै छ, सुधार नै भएको छ अलिकति।
हजुर। हजुर हजुर। ल thank you है त हजुर।
नमस्कार, मेरो नाम पदमबहादुर शेर्पाली, बागलुङ जिल्ला, मूर्तिमान नगरपालिका, अरिका चौर वडा नम्बर 6 निवासी। मेरो यो आराम बसिराख्ने हुनाले यो ढाड कम्मर खाएर यो कुर्कुच्चा दुख्ने भएर सबै तातो पानी खाएर सन्चो हुन्छ भनेर म यसरी आएको हुँ।
हजुर। हजुर। हजुर।
अलिकति होला नहोला त्यो त जाने अब उनीको हातमा छ, त्यसैले आएको।
हजुर। अनि कति दिन भयो हजुर यहाँ आइपुग्नु भएको?
आज म आएको 6 दिन भयो डुबेको।
अनि हजुरलाई अहिले कस्तो छ, कस्तो भइरहेछ अहिले?
हजुर,
सुधार भइरहेको छ कि अब
खै यहाँ त हिँड्नलाई त अलिकति फरक परेको छ कि र अब वहाँ गएर कस्तो जाग्ने हो कि के गर्ने हो त्यो अब भन्न सकिन्न। मेरो श्रीमती पनि लास्टै बिमारी, त्यही घुँडागाँठोको बिमारी भएर बुढाबुढी आएको छौँ। हेर्नु
उहाँलाई पनि सुधार भएको छ केही?
अलिकति यहाँ तातो पानीमा चोप्दाखेरि त अलिक सुधार हुन्छ कि र वहाँ गएर अब पहिला नयाँ हो कस्तो हुन्छ अझ थाहा छैन।
हवस्।
म झोलाहेरी गाउँपालिका 8 नम्बर 2 झेलबाङ। म यो प्यारालाइसिस भएको अहिले 9 वर्ष भयो।
हजुर।
तर अस्पताल गएर पहिला पहिला तातो पानी आएको, अहिले अलिअलि हिँड्न डुल्नु भयो।
हजुर, सुधार राम्रो भएको छ हजुरको?
अलिअलि त्यसोमा हिँड्ने, तर अस्पताल र तातो पानी दुवैले गरेर
ए हजुर हजुर। कति भएको हजुरको यस्तो समस्या भएको कति भयो?
9 वर्ष भयो।
ए हजुर। उसो प्रत्येक वर्ष आउनुहुन्छ यहाँ? ए हजुर। ल thank you है त हजुरलाई।
मेरो नाम मोहन पुन, मेरो घर बागलुङ काथेखोला 4 तङ्ग्राममा पर्दछ र हाल म एक्चुअलमा खास फ्यामिलीको ग्यास्ट्रिकको प्रब्लमले आएको र फेरि मेरो पनि अलिकति ढाड दुख्ने थियो र त्यसै क्रममा म पनि सँगै डुबेर जाउँ भनेर डुबेको। आज चाहिँ मेरो 2 दिन भयो अनि एक हप्ता डुब्ने प्लान छ, हेरौँ कस्तो छ।
हजुर।
म चाहिँ फर्स्टचोटि हो र फ्यामिलीहरू चाहिँ पहिला पनि डुबिराखेको थिएँ, उनीहरूको यसै गरेर ग्यास्ट्रिक अलिकति कम भएको एउटा अनुभव भएर फेरि हामी फ्यामिलीहरू सबै आएको। अनि मम्मी बाबाहरू पनि सधैँ आउनुहुन्छ यहाँ। मतलब यहाँ एउटा विश्वास छ कि मतलब यहाँ आए पछाडि नसा सम्बन्धी अनि यो ग्यास्ट्रिकहरू बाथहरू सन्चो हुन्छ भन्ने। धन्यवाद।
हजुर। अनि 2 दिनमा हजुरलाई केही महसुस भएको छ अलिकता केही?
मेरो चाहिँ कस्तो महसुस भएको छ भनेपछि अब अहिले चाहिँ अलि शरीर कमजोरी कमजोरी जस्तो खालको महसुस भइरहेको छ र दुख्दा पनि मतलब केही चिजले चुसे जस्तो लागिरहेछ।
हजुर।
बाँकी चिज चाहिँ अब दुखेको त अब यहाँभित्र पसेपछि गरमले हो या केले हो त्यो चाहिँ थाहा लागेको छैन। हेरौँ अब के हुन्छ।
ल thank you है त हजुरलाई।
नमस्कार, म रणप्रसाद घरती मगर, साबिकको ब्रङ्जा, अहिले मङ्गला गाउँपालिका 3 केमी। हाल म तातोपानी कुण्डमा छु। अनि मेरो चाहिँ प्रब्लम भनेको खास नर्मल ग्यास्ट्रिक हो। आज 4 दिन भयो, केही सुधार भएको मैले अनुभव गरेको छु। ठिकै छ र चाहिँ आशा छ मलाई ठिक हुन्छ होला।
हजुर। हजुर, thank you.
ल हजुर, धन्यवाद।
यो तातोपानी कुण्ड मैले थाहा पाउँदा सानो एउटा पोखरीको रूपमा भैँसी बन्ने आलको रूपमा चाहिँ थियो। बर्खा लाग्यो भने असारमा चाहिँ बाढी आएर कुण्ड सबै कोर्ने, अनि मङ्सिर पुस लाग्यो भने थामडाँडाको बुढाहरू चाहिँ यहाँ प्रेमप्रसाद गौचन हुनुहुन्थ्यो, भीमप्रसाद गौचनको अङ्कल प्रेमप्रसाद गौचन हुनुहुन्थ्यो। प्रेमप्रसाद गौचनले थामडाँडाको बुढाहरूलाई चिठी लेखेर पठाएर ल सबैजना यहाँ चाहिँ पोखरी बनाउनको लागि आउनुहोस् भनेर चाहिँ निम्तो दिएपछि गाउँबाट बुढाहरू चाहिँ यो आँसी, कोदालो, डोका बोकेर आउने र पारी पाखामा ढुसीको सेउलाको भारी बाँधेर, काटेर भारी बाँधेर लिएर आउने, अनि ढुसी सेउला राखेर बालुवा फालेर अनि ढुसीको सेउला र ढुङ्गाको बाँध्न लगाएर तलाउ बनाउने। त्यसपछि त्यो तलाउमा चाहिँ मान्छे डुब्ने गर्थ्यो र महिला र पुरुषको पालो अलग अलग हुन्थ्यो, तर अलि नेगेटिभ खालको चाहिँ थियो त्यो बेला, अलिक सभ्यता थिएन। अहिले चाहिँ सभ्य यो जमानाले पनि मान्छेलाई चाहिँ फरक बनाइसकेको छ। र त्यति बेला पञ्चायतले कर लाउँथ्यो। फागु पूर्णिमाको मेलाको बेलामा पुला पञ्चायत थियो, पुला पञ्चायत अन्तर्गत यो तातोपानी कुण्ड सञ्चालन हुन्थ्यो र कुण्डको के अरे मेलाको बेलामा चाहिँ कर उठाउने, बजार कर, हाट बजार कर उठाउने त्यस्तो चलन थियो। र पछि पछि गएर टिकट सिस्टम हुन आयो। टिकट सिस्टम हुँदै जाँदाखेरि यो चाहिँ धेरै राम्रो भएको छ। र 2054 सालमा मैले गाउँ विकास समितिको अध्यक्षमा निर्वाचित भइसकेपछि मैले यो तातोपानी कुण्ड त्योभन्दा अगाडि टेन्डरमा चाहिँ सञ्चालन हुन्थ्यो। त्यसपछि मैले मेरो कार्यकालमा तातोपानी कुण्ड छ, तातोपानीको बस्ती छ, तातोपानी कुण्ड छैन, तातोपानीको बस्ती छैन, त्यसको महत्त्व छैन भन्ने हिसाबले तातोपानीकै मान्छेले यसको व्यवस्थापन गर्यो भने राम्रो हुन्छ भन्ने मैले महसुस गरेँ र यहाँका साथीहरूलाई विधान बनाउन लगाएर अनि तातोपानी कुण्ड समुदायमा मैले हस्तान्तरण गरेँ। म गाउँ विकास समितिको अध्यक्ष हुँदा मेरो बढीमा मेरो अध्यक्षतामा जति चाहिँ हाम्रो चाहिँ एउटा कार्यदल थियो, म गाउँ विकास समितिको समिति थियो, त्यो समितिले चाहिँ हस्तान्तरण गरेपछि यो व्यवस्थापनमा सुरुवात भएको। यसमा त्रुटिहरू चाहिँ धेरै छन्, बिस्तारै यसको करेक्सन हुँदै हुँदै आइरहेको छ। अहिले धेरै राम्रो भएको छ। अब जति गर्नुपर्छ त्यो रूपमा गर्न सकेको छैन, यसलाई अझ राम्रो गर्ने चाहिँ सोचमा छौँ। अहिले साथीहरू लागिराख्नु भएको छ। भोलि 7 गते यसको कुण्ड व्यवस्थापन समितिको मिटिङ छ, त्यसले नयाँ कार्ययोजना बनाउने तयारी गरिराखेको छ। त्यो कार्ययोजनालाई फलो गरेर जाने र त्यो अनुसार चाहिँ यसको तातोपानीको भविष्य र तातोपानीमा बस्ने मान्छेहरूको भविष्य र बिरामीहरूको भविष्यको लागि पनि अलिकति मध्यनजर गरी विशेष ध्यान दिएर तातोपानीको व्यवस्थापन गर्ने चाहिँ तयारी भइरहेको छ।
म रवि किरण योगी, म कावासोती नगरपालिका, अहिले नेपालको 77औं जिल्ला कान्छो जिल्लाको सदरमुकामबाट आएको। तातो पानी विशेष गरी छाला वा का रोगहरू र शरीरभित्र ग्यासयुक्त विकारहरूलाई फाल्ने अनि फ्याट घटाउने विशेष गरिकन अनि नसालाई सहज बनाएर ब्लड सर्कुलेसन गराउने, ब्लड सर्कुलेसनलाई सन्तुलन गराउने काममा यो तातो पानी अत्यन्त उपयोगी छ। हामीले त्यही बुझ्दै आएका छौँ, त्यही सुन्दै आएका छौँ, त्यसैका बिरामीहरू आएको हामीले प्रशस्त देखिरहेका छौँ। म सालिन्दा आउँछु यसै समयमा, वर्षको 5 दिन 6 दिन 1 हप्ता 10 दिनसम्म समय निकालेर म सालिन्दा आउने गर्छु। अनि यो प्रकृतिको यस्तो then हो मान्छेको लागि, यो एकदमै अलौकिक औषधियुक्त गुण छ। शरीर मान्छेलाई निरोगी बनाउने यो एकदमै अचुक औषधि उपाय हो। यसको लागि यहाँ अलि त्यति जति आवश्यक चिजहरू बन्नु पर्थ्यो, भौतिक चिजहरू बन्नु पर्थ्यो, त्यहाँ बनेको देखिएन। त्यति यहाँका के अरे पाहुनाहरूलाई त्यति सुविधा पुगेको देखिएन। राज्यले अलिकति लगानी गरेर यसलाई बढी महत्त्व दिएर वास्तवमा राज्यले स्वास्थ्यको विषय शीर्षकमा वार्षिक झन्डै 33% बजेट खर्च गर्छ। त्यो भनेको खरबौँ बजेट हो। र नेपालीहरूलाई कसरी रोगबाट उन्मुक्ति गराउने भन्ने शीर्षकमा त्यसरी खर्च गरिरहँदा त्यही बजेटबाट केही विनियोजन गरेर अनि नेपालीलाई रोगै लाग्न नदिने एउटा विधि यो विधि हो। त्यो विधिमा पनि राज्यले अलिकति ध्यान दिएर लगानी गर्यो भने यहाँ आउने आगन्तुकहरू, त्यसपछि राज्यले गरिदिने प्रचार प्रसार, देश विदेश समग्र ठाउँमा गरिदिने प्रचार प्रसार को ठुलो भूमिका हुन्छ। आउँदै गरेको 2020 को यो राष्ट्रिय पर्यटन दिवस मनाउँदै रहँदा राज्यले अग्रिम रूपमा यो विचार गरेर तातो पानीका सुविधा के कस्तो ठाउँबाट कति सुविधा दिन सकिन्छ, कति सहयोग गर्न सकिन्छ, के कस्तो भौतिक निर्माण गरिदिँदा सुविधा हुन्छ, राज्यले विशेष ध्यान दिनुपर्छ। बरु यहाँ त दुःख के लाग्यो भने नगरपालिकाले उल्टै यहाँबाट कर उठाउँदो रहेछ। नगरपालिकाले बजेट विनियोजन गरेर वार्षिक कति करोड रुपियाँ यसलाई सुधारको लागि, यसको भौतिक विकासको लागि दिनुपर्ने थियो, त्यसको अलावा बरु उल्टै यहाँबाट कर लिएर गएको हामीले महसुस गऱ्यौँ। त्यसले गर्दा साह्रै चित्त दुखेको छ। यस्तो हुनुहुन्थेन, राज्यले, सिङ्गो राज्यले यसलाई ध्यान दिनुपर्थ्यो र व्यवस्थित गर्नुपर्थ्यो। मेरो सन्देश यही छ कि राज्यसित यो कुरो पुगोस् र यहाँ छिटो बजेट विनियोजन भएर तातो पानी कुण्डको व्यवस्थित रूपमा उ गरोस् र देश विदेशमा प्रचार प्रसार गरोस् र समग्र नेपाली रोगीहरू यहाँ आएर यति सस्तो मूल्यमा निःशुल्क स्वरूपमा घुम्न पनि हुने, आन्तरिक पर्यटकीयको काम पनि हुने अनि रोग पनि निर्मूल पार्ने, यो दुईटा कायदा थोरै पैसामा पनि आफ्नो देशमा घुम्ने यो साह्रै अलौकिक अवस्था हो र यो क्षेत्रको विकास पनि हो। तसर्थ यसमा बाटोघाटो एकदम अल्पत्रै छ, राज्यले त्यति ध्यान दिएको जस्तो पनि लागिरहेको छैन। त्यस्तै अरू के अरे पर्यटकीय गन्तव्यका अरू क्षेत्रहरू पहिचान गरेर यहाँका जनताहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ त्यतातिर ध्यान दिएर गर्न सकियो भने वास्तवमा बेनी नगरपालिकाको कायापलट हुने मैले देखेको छु भन्दै मेरा शब्द यहीँ। धन्यवाद।
मेरो नाम उर्गेन लामा, म मुगु जिल्ला, मुगु गाउँ, पुर्खाली, अनि हाल काठमाडौँमा घर छ। त्यहाँबाट यहाँ अलि तातो पानी ठिक छ भनेर नुहाउन आएको हो। त्यही पनि रमाइलो छ, धेरै रोग त छैन, त्यही पनि भगवान्को कृपाले सानो सानो रोग पनि फलोस् भनेर आएको हो। अनि अरू त सबै राम्रो छ। साथीभाइ कहाँ विदेशबाट पनि आउनुभएको छ, यहाँ नेपाली पनि धेरै छ। तर बाटो चाहिँ अलि गाह्रो छ बिनीदेखि यहाँसम्म। यो आफ्नै गाडी लिएर आएछ, अलि प्रब्लम छ ड्राइभर नलिएर आउँदाखेरि। त्यति हो सर, धन्यवाद।
अलि ठाडो गरेर बोल न, यसो गरेर या यसो गरे पनि हुन्छ।
ठिक छ।
भिडियो खिच्दैछ, आज रमाइलो छ,
रमाइलो भएछ।
रमाइलो भएको छ।
हजुर खास के कारणले यहाँ आइपुग्नु भएको खास?
टाउको नसा सुकेको कारणले चाहिँ केही बिसेको हुन्छ होला भनेर पानी डुब्न आएको।
ए हजुर, अहिले उहाँलाई कस्तो छ?
स्ट्रोक भएको क्या,
ए हजुर हजुर, अनि अहिले अलि सुधार आएको छ?
त्यति थाहा अहिलेसम्म थाहा छैन के अरे,
त्यस्तै थाहा छैन।
हजुर
घर गएर 2-4 दिन भयो थाहा होला।
दबाईले पनि सुधार आएको छ,
हजुर
पहिला त दाहिने हात देब्रे खुट्टा 3 चोटि त प्यारालाइज भएको यो मान्छे।
यहाँ आउन सक्ने थिएन क्या, अलि
वहीँ हङकङमा नि एकचोटि भयो, यहाँ नि यहाँ हङकङमा 2 चोटि भयो, यहाँ एकचोटि भयो के।
हजुर
अनि उहाँको दबाई पानीले केही भएन, अनि यहाँ आएपछि यहाँको दबाई पानीले समात्यो कि अलिअलि समातेको जस्तो गरेछ।
हजुर
त्यो भएर अनि इन्डिया जाने प्लान गरेको हो। इन्डिया त्यो तातो पानीतिर जाऊँ न त के हुन्छ त्यो विचार गरेर आऊँ भनेर यता आएको हो कि।
हजुर। उसो केही 20को 19 भएछ हजुरहरूलाई भएको जस्तो छ?
मलाई चाहिँ केही भएछ भनौँ न, मलाई चाहिँ भएछ के र बुढालाई के भएछ त्यो मलाई उसैलाई जान्ला म थाहा छैन। मैले त सोध्छु के अरे के भएछ भनेर।
हजुर,
मेरो छोरी ज्वाइँ सम्धा सम्धिनी इष्टमित्र सबैलाई सम्झेछ भनिदिनु। फेसबुक पुरा हालेपछि सबै हेर्छ के।
ल है त, thank you thank you.
ल ल धन्यवाद।
मेरो नाम कर्म टोमा तामाङ। हामी खास मुगुबाट आएको हो। अनि त्यसपछि हामी बसाइ काठमाडौँ हो। अब यहाँ अलिअलि जिउहरू दुख्ने कारणले चाहिँ तातो पानी आएर केही सन्चो हुन्छ कि भनेर आएको हो हजुर। त्यति हो हाम्रो भनाइ।
अहिले अलि सन्चो भएको छ हजुरहरूलाई?
अलि अब अलि विशेष जस्तो ढाडहरू अलि कम दुखिराखेको छ।
ए हजुर, thank you है त।
नमस्ते, मेरो नाम बेलबहादुर बुढाथोकी। म एक्चुली मेरो घर चाहिँ यहाँ मङ्गला गाउँपालिका वार्ड नम्बर 5 अर्मन सिसबाङ पर्छ। तर म हाल युकेमा बस्छु। युकेदेखि म यसै यो तातपानी कुण्डको चाहिँ पहिलोचोटि हो मेरो। म र मेरो मिसेस, विशेष मेरो मिसेसको घाँटी ढाडको लागि म यहाँ अहिले तातपानी कुण्डमा आएको छु। र विशेष गरी हाम्रो व्यवस्थापन समितिका सहसचिव कुमार केसीले सम्पूर्ण यो तातपानी विषयमा भन्नुभयो। तर मलाई चाहिँ पनि उहाँले भने जस्तै मैले धेरै सुनेको हाम्रै गाउँठाउँमा हाम्रो दैलोमा भएको यो चिजलाई सदुपयोग किन नगर्ने? हामी सम्पूर्ण विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण यस युट्युब हेरेर यो जुन चाहिँ हाम्रो तातोपानी कुण्डको तपाईँहरूले यो इन्फर्मेसन लिनुभयो, तपाईँहरूको समय अनुकूल मिलाएर आउनुहोला र आफ्नो स्वास्थ्य लाभ गर्नुहोला। म यो तातो पानी डुबेको छु अहिले। म यो अन्दाजी 48 टु कति भन्नु के छ 45देखि 48को यो तातो छ।
45देखि 48
यसले चाहिँ उहाँले भनेको छ सम्पूर्ण त्यो रोगहरूलाई सन्चो गर्छ भन्ने उहाँको भनाइ छ। त्यो मलाई पूर्ण विश्वास छ, आशा छ। मेरो मिसेसको 9 दिन चाहिँ हाम्रो बुर्ने हाम्रो चाहिँ योजना छ। आशा छ यसको रिजल्ट चाहिँ पछि पाउँछ होइन केसीजी?
एकदम एकदम।
केसीजी गर्दाखेरि चाहिँ सम्पूर्ण युट्युब हेरेर बस्नुभएका मेरा इष्टमित्रहरू, चिर परिचित सम्पूर्ण संसारभरि बस्नुभएका मेरो साथीहरू जुन चाहिँ यो युट्युब हेरेर यो इन्फर्मेसन लिनुभयो तातोपानी कुण्डको, यसको तपाईँहरूले पनि आफ्नो समय मिलाएर आएर तपाईँहरू पनि आफ्नो यो स्वास्थ्य लाभ लिनु हुन म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार हजुर, मेरो नाम चित्र प्रसाद पुन है। मेरो खास यही नजिकै हो भकुण्डी घर। हाल अहिले युकेदेखि आएको हो। खास मेरो समस्या भनेको दुईवटा थियो, एउटा गाउट अनि अर्को ग्यास्ट्रिक।
ग्यास्ट्रिक।
योभन्दा पहिला नि दुईचोटि आएको थिएँ। पहिला म आउने बेलामा के अरे ग्यास्ट्रिक भएको थियो। अनि आएपछि पाँच दिन डुबेपछि अलिकता ठिक भएको महसुस भएको थियो। सेकेन्ड टाइम फेरि अलिकता यो गाउट अनि अलिकति मेरो त्यो खुट्टा अलिक नम भयो जस्तो भयो, त्यो भएर लासेर आएको थिएँ।
हजुर।
लासेर आएर झन्डै 4 दिन झन्डै झन्डै 5 दिन डुबेँ।
हजुर हजुर
अनि त्यसपछि त्यसको नि अलिक ठिक गरेको ला।
हजुर।
अनि अहिले फेरि पनि आएको छु।
ल।
अनि मेरो आज सेकेन्ड लास्ट डे हो।
हजुर।
भोलि जे होस् 5-6 दिन सकेर घर फर्किँदैछु।
हजुर। ल ल, धन्यवाद।
Thank you हजुरलाई।